रुँदै गर्दै गर्दा सुखदेव स्वामी जानुभयो र हे महाराज, संसार भनेको यस्तै हो, जन्मेपछि मर्नुपर्छ, यहाँ आइसकेपछि कोही पनि रहनेवाला छैन भनेर सम्झाएर परीक्षितलाई नारायण लागे सम्झाउन।
होइन प्रभु, छैन। हरि हरि। ए त्यतिखेर लागे सम्झाउन।
चिन्ता नगरी बसियोस्, यो मर्नु भनेर कोही पनि डराएर हुँदैन, एक दिन मर्नु परिहाल्छ।
हजुर, हुँदैन।
बरु चिन्तन गरौँ, मरिन्छ भनी सबैलाई थाहा छ, अनि कसरी मरिन्छ, मरेपछि आत्माले कसरी शान्ति पाउँछ, यतापट्टि चिन्तन गर्नुहोला।
हो, हो,
अनि भगवान्लाई चाहिँ यो हृदयमा राखेर भगवान्लाई मन्थन गरिरहनु, जपिरहनु। आखिरीका पल्ला छेउमा पार तर्ने भनेको हरिको नामै हो। हे राजा परीक्षित, मरे पनि राम राम, बाँचे पनि
बाँचे पनि राम राम।
नारायण रामलाई नबिर्सौँ।
हरि हरि। ए हामी सबै रामलाई नबिर्सौँ।
सबै कुरा छोडेर यो चित्तलाई लगेर भगवान राममा लगेर लगाउनु। अनि राम नाम जप्दै जानु।
आज कहाँबाट पायो बुढोले फेरि
संसार सागर तर्ने भनेको राम नामै हो।
हो।
राम राम मुखमा यो कली जुगमा नारायण हरि भजे तरिन्छ। यसरी हजुर राम राम मुखमा यो अहिले कली चलिरहेको छ। यो कलीमा पार तर्ने भनेको हरिको नामै हो। अनि हरे राम जप्दै जप्दै जानु होला, यो पनि हजुर अवसर चुकी जान्छ, यमराजले लान्छ। नारायण फेरि भन्न पाइँदैन। सागर तर्ने भनेको हरिको नामै हो। हेर्नु, अजामेल जस्तो ब्राह्मण पनि मर्ने बेलामा नारायण भन्दैमा उसले मोक्ष प्राप्त गर्यो।
मुक्ति पायो।
अजामेलले जिन्दगीभरि धर्म कर्म नगर्ने, हरियो पनि नभन्ने, हरिको नाम जोडिन्छ भनेर हरियोलाई काँचो भन्दै रहेछ। यस्ता ब्राह्मण एक दिन बुढो भयो, मर्न परिहाल्यो, तर भगवान आएर कान्छो छोराको नाम नारायण राखिदिएको थियो।
राखिदिएको थियो प्रभु।
कान्छो भन्न बिर्स्यो, मर्ने बेलामा होस हुँदैन कसैको पनि, हाम्रो पनि हुँदैन।
बिर्स्यो। कसै हुँदैन।
लटपटेर अरूले भने सुनेर कान्छालाई कान्छो भन्न बिर्सेर नारायण भनेछ।
के भने प्रभु? हरे राम।
अनि नारायण भन्दा भन्दा उसले मोक्ष प्राप्त गर्यो।
गर्यो।
नारायणै भनी कन दिनी दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्ष भए आज मेला आखिरैमा नारायणै भनी सम्झनु छिन्दिनैमा।
अति सुन्दर प्रभु, सुन्दर।
भागवत यसरी बताइएको छ।
राम्रो।
प्यारो गरेर सुतको पनि नाम लिँदैन। सुत भनेको छोरो, माया गरेर अनि मोक्ष भए अजामिल आखिरैमा यतिको भरमा अजामिलले मोक्ष प्राप्त गरे। यो मर्ने बेलामा के हुन्छ अरे भने नि, 6 महिना वर्ष दिन अगाडि नै त्यसलाई कुचिताले छुन्छ, यमराजका दूतहरूले गालिरहेका हुन्छन्। धर्मार्थीलाई छ भने वैकुण्ठतिरको बाटो खुला हुन्छ, पापी छ भने नरकतिर। अजामिल त बडा पापी कपटी थियो, यमराज हेर्दै थिए।
अर्जुनले
एक दिन थला पर्यो, अनि उसले सपनामा के देख्दो रहेछ भने, बडा भयानक वीरहरू आई हेरिरहेछन् भए खूब जनाई। तीदेखि कि त डरायौ कि बाबु, हे बाबु नारायण यसरी भन्यो अरे। बडा भयानक वीरहरू पुलिसहरू आएर घेरिरहेको, तिमी पनि डरायो कि कान्छो भन्न बिर्सेर हे बाबु नारायण यसरी भनेछ। अनि मायाले गर्दा कान्छो छोरो नारायणलाई नारायण हाल्यो गालो। स्वर्ग प्राप्त गर्यो, मर्यो, उसको झन् देहान्त भयो। अनि अन्तिम बाणी उसको कहाँ गएर रोकियो भन्दा नारायण भनेर रोकियो। हामी सबैको अहिले एकछिन नारायण भने भरले हुँदैन, जसको अन्तिम बाणी नारायण भन्दा भन्दैमा यो प्राणलाई मोक्ष गर्न सकियो भने जिन्दगीभरि धेरै ठुलो कर्महरू गरिरहनै पर्दैन अनि मोक्ष प्राप्त हुन्छ भनेर यो चाहिँ भागवतले बताइएको छ। यसै भएर पार तर्ने भनेको हरिको नामै हो। हरे राम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
यसरी हजुर हरे राम जपेर पार तर्ने हो, तर जिन्दगीको भर छैन, कहिले मर्ने हो, जिन्दगीको भर छैन है हजुर। ए जिन्दगीको
के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ।
यसरी हजुर एकैछिनमा संसार छोडिन्छ, फेरि सम्पत्ति साथमा जाँदैन। ए धन सम्पत्ति
यो मेरो नभना मरेपछि ए लैजान्छु नभना, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
ए धन सम्पत्ति ए घरको
झोलामा मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ।
धन र सम्पत्ति घरैको झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, ए कुन बाटो कहाँ जाने होला,
फेरि भेट होला कि नहोला, एक दिन मरिन्छ।
मेरो मेरो भन्छन् सबै, मेरो केही रित्तै आयौँ रित्तै जान्छौँ, लानु केही ए मेरो मेरो
छैन। छैन। ए भन्दैछ परानी एकैछिनमा, ए भइहाल्छ खरानी एक दिन मरिन्छ।
हस् त हजुर, यति भन्दै भन्दै आजलाई बिदा बारौँ, भोलि फेरि भनौँला है त। ए थालैमा ए
अझ त पाती बिदाबारी ए भएर जाउँ साथी एक दिन मरिन्छ।